दीपकराज गिरीले नमस्ते गरिसकेपछि एकचोटि हात हेर्छन्, मैले हात अगाडि बढाएँ कि बढाएन। सहयोग गरियो होला, गजित विष्टलाई त्यसरी सहयोग गरियो होला, प्रदीप खड्कालाई पछिल्लो फेजमा आएर सहयोग गरियो। I felt कि ओहो त्यो मान्छेले 9 लाख रुपियाँ कमायो, 9 लाख रुपियाँ क्यास त मैले यो उमेरमा कमाएको थिइनँ, 9 लाख रुपियाँ क्यास मेरो ब्याङ्कमा जम्मा भएको त मैले धेरै मेरो उमेरमा पछाडि मात्रै देखेको हो, ओहो यो मान्छेले गरेछ भनेर एउटा खुसी भयो। त्यसपछि फेरि ऊ एक वर्ष जति पछाडि फेरि एउटा के कार्यक्रमको लागि भेट भयो, भेट्दाखेरि अनि के छ अहिले तिम्रो भनेर सोद्धा, सर अलिकति ऋण छ। ऋण छ? के भयो ऋण भयो? होइन घर बनाएँ, जमिन किनेर घर बनाएछु उसले त होइन, र अलिकति 3-4 लाख रुपियाँ ऋण रहेछ, अनि त्यो तिर्नका लागि एकदम जोडले काम गरिरहेको छु भने म त आँखाभरि आँसु पनि भयो, एउटा ओभरवेल्म भयो। त्यस्तो प्रकारका जीवनका यात्राहरूमा उनलाई सहयोग गरियो होला, गजित विष्टलाई त्यसरी सहयोग गरियो होला, प्रदीप खड्कालाई पछिल्लो फेजमा आएर सहयोग गरियो। यिनले कुटुमा कुटु भन्ने गीत गाइन्, 3 करोड नेपाली भएको ठाउँमा 2 करोड पटक त त्यो गीत हेरिन्छ र सुनिन्छ। त्यो लेभलको गीतको स्रष्टा राजन राज सेवाकोटी त्यसरी नै भेट भएको थियो। राजन राज सेवाकोटी नर्मल्ली दाइ मैले फेरि धेरै बोलेँ, भाइले अलिक छोटो प्रोग्राम भन्छ, तर तपाईँहरूलाई रमाइलो लाग्छ र खास गरिकन युवा साथीहरू, यहाँ म थुप्रो अनुहार देखाएको छु जो एल्बम निकाल्दै हुनुहुन्छ, जो रेकर्ड गराउनु भएको छ, उनीहरूको लागि यो मार्गनिर्देशकीय हुन्छ भनेर म यो बोलिरहेको छु कि राजन राज सेवाकोटी म रेडियो कान्तिपुरमा त्यतिखेर एउटा साधारण इन्चार्जको रूपमा काम गर्थेँ र नर्मल मान्छेलाई म मान्छे गन्दिनँ थिएँ, अहिले चाहिँ गन्छु। नर्मल मान्छेसँग म हात मिलाउँदैन थिएँ, साधारणतया हात मिलाउँदैन थिएँ, नर्मल्ली म मुस्कान दिन्न थिएँ, त्यो मेरो ड्रब्याक थियो, तर मलाई भयङ्कर भए जस्तो लाग्थ्यो, निकै ठुलै भए जस्तो लाग्थ्यो। आज पनि जितो नेपाल र दीपकराज गिरीले नमस्ते गरिसकेपछि एकचोटि हात हेर्छन्, मैले हात अगाडि बढाएँ कि बढाएन भनेर, नभए उसले हात मिलाउँदैन, किनभने उसले म पहिला त्यस्तै थिएँ, नमस्ते गरेर हात ठ्याक्क बढाए पनि चुप लागेर बस्दैन, कहाँ गएर आएको भन्ने, अलिक बदमास टाइप। राजन राज सेवाकोटीलाई मैले भेटिनँ र भेट्दै भेटिनँ, कोही आएको त भेट्न आइरहेको हुन्छ भन्ने मान्छे भेट्दै भेट्दिनँ थिएँ। अनि एक दिन मलाई रिसेप्सनिस्टले के भन्नुभयो भने, दाइ राजन राज सेवाकोटी यहाँ आउँदा आउँदा ऊ चाहिँ मेरो साथी भइसक्यो होइन, मसँग फोनमा कुरा हुन्छ, राम्रै साथी भइसक्यो, एकचोटि दाइले भेटिदिनु न भनेपछि I felt कि अरे भेटिदिन्छु नि त भनेर बोलाएँ, भेटेँ। भेटिसकेपछि उसले एउटा दुब्लो पातलो मान्छे भित्र पस्यो, कुरा सोधेँ, एमबिए पढिराखेको, अनि मैले भने गीत पनि सुनाएँ, राम्रै लाग्यो। मैले भने कि भाइ यस्तो कट थ्रोट कम्पिटिसन छ कि तपाईँ गीतकार गायकहरूको लाइनमा बस्नुभयो भने तपाईँ थानकोटतिर हुनुहुन्छ र यो मेजर प्लेटफर्ममा आइपुग्दा पुग्दै तपाईँ सकिनुहुन्छ, तपाईँको उमेर पनि सकिन्छ, तर तपाईँको क्रिएटिभिटी चाहिँ मलाई राम्रो लाग्यो, तपाईँ एज अ कम्पोजर हिट हुन सक्नुहुन्छ, तपाईँ कम्पोज गर्नुहोस् भनेपछि ल दादा म धुन ल्याउँछु, हेरिदिनु पऱ्यो। अनि मैले भने कि ठिकै छ, 7-8 दिनमा एउटा धुन ल्याउनुहोस् न त। अहिले अघि नवीन भट्टराई भाइहरू राम्रो त्यतिखेर एकदमै एक नम्बरमा हुनुहुन्थ्यो, उहाँहरूको लागि हुने खालको धुन लिएर आउनुहोस् न। जस्तो कहिले ल्याउनुहुन्छ भनेर त भोलि बेलुका ल्याउँछु भन्छ। अनि मलाई अलिकति रिस उठ्यो, के हो भाइ, के सङ्गीत भनेर खेला हो के हो, अहिलेको धुन भोलि धुन हुन्छ, नजाने कुरा गर्ने भनेपछि उसले के भन्यो भने, दाइ मैले त यहाँ रहेको देवीका वन्दनादेखि जीवनमा कहिले पनि भेट्दिनँ होला भनेको एआर रहमानसम्मको लागि गीत कम्पोज गरेको छु, मसँग 160 भन्दा बढी धुन तयार छ दादा भन्यो। ओ बाफ्रे, मान्छे यसरी तपस्या गरिरहेछ, 160वटा धुन छ भनेपछि बढाएरै भनेको भने 100वटा त छ मसँग हो त। भोलि बेलुका लिएर आऊ भने 4वटा धुन ल्यायो, 4वटै बबाल रहेछ। त्यसपछि उसले गीत रेकर्ड गर्नलाई गऱ्यो, अनि नवीनजीहरूले उहाँलाई समय दिनु भएन, पछि हामीले रिक्वेस्ट गऱ्यौँ, रेडियोमा भएकोले उहाँहरूले गाइदिनु भयो। यस्तो भयो कि भनेको ऊ आउनै छोड्यो। नवीन भट्टराईजीले 16,000को हार्मोनियम गिफ्ट दिनुहुँदो रहेछ, उसले अर्कोले गिटार गिफ्ट दिने, सब गर्ने, पैसा सैसा पराएर उहाँ त लोकल रूपमा भयङ्कर हिट हुनुभएछ। अनि एल्बम निस्किएन, अनि एल्बम पुरा भएन। अनि मैले जबरजस्ती ल एल्बम भनेर, मसँग पनि पैसा थिएन, तर मैले एउटा एल्बम निकालिदिएँ उहाँलाई। र त्यो एल्बम रिबल क्रिएसनले के भन्यो भने, दाइ तपाईँले पैसा कमाउन निकालेको कि के गर्न निकालेको भन्यो। अब एल्बम कम्पनीहरूको पनि यहाँ हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ होला, धेरै पीडित हुनुहुन्छ। एल्बम कम्पनीले के भन्ने, 200वटा सिडी किनिदिन पर्ने, टेलिभिजनमा बजाएको प्रोमो पनि पैसा हामीले तिर्न पर्ने, एउटा म्युजिक भिडियो पनि बनाइदिन पर्ने, अनि उसले चाहिँ कम्पनीबाट निकाल्ने भनेपछि मैले यस्तो वाहियात काम हुँदैन, को छ रिबेल क्रिएसन भनेको, ल आउनुहोस्, ल यो मेरो तर्फबाट भयो, राजन राज शिवाकोटीलाई मैले एउटा ट्यालेन्ट देखेर गरे हो, त्यस कारणले तपाईँ एल्बम निकाल्नुहोस् भनेपछि उसले त्यसो भए म 4वटा एल्बम निकालिदिन्छु राजन राज शिवाकोटीको कम्पोजमा भनेर त्यो राजन राज शिवाकोटी त्यहाँबाट अब एउटा आफ्नै उसमा आयो। र आज अस्ति उसले फोन गर्यो, दादा म त अस्ट्रेलियामा पो चिफ गेस्ट हुने भएँ भनेर आफै हाँसिरहेको थियो, उसले पत्याइरहेको थिएन। तर यो समयले गर्दा हुने हो, साधनाले गर्दा हुने हो।
साधना एउटा भर्जिन ल्यान्ड ब्रेक गरेर उत्तमजङ लिम्बू आएको छ, जसलाई एज अ मेन्टर त मैले त सहयोगै गर्न पाइनँ, परेन पनि। आज ऊ एउटा सिङ्गल एल्बम लिएर आएको छ र यो सिङ्गल सोलो म्युजिकमा एल्बम लिएर आएको छ। अहिले उहाँ निरज भाइले भन्नुहुँदा मैले थाहा पाएँ थुप्रै गीतहरू उहाँले चाहिँ गाइसक्नु भएको रहेछ। त्यति गीतहरू पनि मलाई थाहा थिएन। बेसिकली म रेडियो अहिले मात्रै सुन्न थालेँ, जागिर थाहा हुनाले मैले बिचमा सुनिरहेको थिइनँ, व्यस्तताको कारणले पनि हुनसक्छ। र यी गीतहरू मैले सुन्दा मैले साधारण केही चिजहरू यसमा मलाई लागेको छ। अहिलेको फर्स्ट गीत थियो, एकदमै राम्रो गीत थियो। गीतकारलाई पनि धन्यवाद दिन्छु, उहाँले बिछोडका पीडाहरू लेख्नुभएको छ, टाढा हुँदाखेरिका माया स्नेह र प्रेम मोहब्बतका कुराहरू लेख्नुभएको छ। र एउटा गीत चाहिँ मलाई लाग्यो बदनाम भएमा भन्ने गीत उसले कम्पोज गरेको छ। कुन मोडमा उसले कम्पोज गर्यो त्यो अलि फास्ट नम्बर छ, तर भावना चाहिँ त्यसले स्लो भन्छ। अनि मलाई यो नगरे भए हुन्थ्यो उत्तमले, किनभने भावना यस्तो स्लो छ, यो चाहिँ किन उसले फास्ट नम्बर गर्यो होला, गायिकाले पनि भने भए हुन्थ्यो, उनी पनि उठ्थे, यस्तो पनि फिल भयो। फेरि राति मैले सोचेँ, एक दिन निरसा दाईकोमा एउटा मान्छे गएछ अरे, किन भन्दा सुटिङ गर्न पर्यो, स्याड सङ छ, राति खिच्न पर्ने हुनाले लाइट साइडको लागि अब 50,000 लाख रुपियाँ एक्स्ट्रा लाग्छ भनेर भन्न गएछ। अनि किन स्याड सङ राति खिच्न पर्ने भन्दाखेरि डाइरेक्टर साहबले भन्नुभएको स्याड चाहिँ राति चाहिँ एकदम स्याड देखिन्छ यो दृश्यहरू, अनि त्यसमा खेल्नुपर्छ भनेछ। भनेपछि निरसा दाई खतराको सफामा लड्नुभयो अनि यत्तिकै स्या स्या गरिराख्नु भयो। त्यो मान्छे पनि छक्क पऱ्यो, यसो गरेर हेऱ्यो अरे, अनि के भयो भन्दाखेरि म स्याड भएको, अहिले कति बजिरहेको छ भन्नुभयो अरे। भनेपछि 2 बजिरहेको छ दिउँसोको, दिउँसो 2 बजे म स्याड भएँ त भएँ कि भइनँ, कहाँ राति खिच्न पर्दैन स्याड हुनलाई। त्यसकारण सहरको भिडमा म एक्लो हल्लाले छुँदैन, रानीवनको एकान्तमा पनि मलाई चुपाउँदैन भने जस्तै त्यो गीतले पनि त्यसरी बोकेको होला भन्ने मैले ठानेर सहर्ष यसलाई ग्रहण गरेँ। नानीको स्वर धेरै राम्रो छ, पछिल्लो पुस्ताको तारादेवी भन्न रुचाउँछु म यिनलाई। यिनीसँग मेरो धेरै भेट भएको छैन। मेरो शुभकामना छ र मिडिया सेक्टरमा उत्तमजङ लिम्बूलाई व्यक्तिगत रूपमा पनि सहयोग गर्ने बाचाको साथ अलिकति बढी समय लिएकोमा माफीसहित अनि कमल राई सरलाई धेरै धेरै बधाई छ। गायिकालाई मोडलसँग यतिको ब्लेन्ड गराएर खिचिएको म्युजिक भिडियो भेटिँदैन, भेटिँदैन, एकदमै खोज्नुपर्छ, कति बेला खोज्नुपर्छ, कम हुन्छ। मलाई सच्याइदिनु भयो उनको हिसाबले कम हुन्छ, फेरि भएको ठाउँकोले हामीले बनाएको थियौँ भन्ने कुरा होला। तर कमल राई सरले आफ्नो क्लासिक टच त्यहाँ दिनुभयो र एक्सपिरियन्स त्यहाँ उहाँले देखाइदिनु भयो, उहाँको लागि जोरदार तालीसहित धन्यवाद। Thank you.